सो यसको स्टेपमा जाउँ। सर, अब हामीले यो स्टेप गर्ने के गर्ने? आज हामी के गर्छौँ भने आज चाहिँ हामी बिमवाला क्वेसन गर्छौँ है। बिमवाला क्वेसन हामी यसो गर्छौँ। बिमको पनि हामी के गर्छौँ त भन्दाखेरि नन सोयवाला पार्ट गर्छौँ। नन सोयवाला आज हामी के गर्छौँ, पार्टको एनालाइज गर्छौँ। ल हेरौँ, ध्यान दिएर हेरौँ है त। एउटा हामीसँग नर्मल बिम छ, एउटा बेसिक हेरौँ है। अहिले हामी एउटा क्वेसन गर्छौँ, राम्रो क्वेसन अहिले हामी उठाउँछौँ इक्जाममा आएको, या भनौँ आउन सक्ने क्वेसन, प्रोभाबिलिटी हाई चान्सेस भएका क्वेसन हामी उठाउँछौँ, ठिक छ। र त्यो क्वेसन गर्ने बेलामा चाहिँ तपाईँहरूलाई यी नर्मल बेसिक कन्सेप्ट तपाईँलाई थाहा हुनु पर्यो। त्यही भएर प्लिज भिडियो चाहिँ राम्रोसँग एकदमै एकदमै नकाटिकन, कहीँ पनि स्किप नगरिकन तपाईँले हेर्नु होला है। स्किप गर्नुभयो भने तपाईँले बुझ्नुहुन्न केही पनि, ठिक छ। जसले अलरेडी बुझिसकेको छ उहाँले स्पिडमा हेर्नु, या यो पार्टलाई स्किप गर्दा पनि भयो। जसले बुझ्नु भएको छैन आनन्दले एकचोटि बुझिन भने दुईचोटि तिनचोटि गरेर त्यो मोडमा चाहिँ हेर्नुहोस्, तपाईँहरूले अवश्य बुझ्नुहुन्छ। ल, सो तपाईँलाई मैले एउटा यहाँ फिगर बनाइहालेँ फटाफट। ल, यहाँ एउटा मैले फिगर बनाएँ, यो एउटा चाहिँ तपाईँहरूलाई यसरी राख्ने, ठिक छ। सो हाम्रो यो कति छ भने तपाईँहरूको 10 किलो न्युटन पर मिटरको छ, त्यसपछि हामीसँग गएर यो 40 किलो न्युटनको छ, ठिक छ। सो यो के हुनुभयो हाम्रो तपाईँहरूको चाहिँ, हाम्रो यो के भयो त भन्दाखेरि चाहिँ नन सोय एनालाइसिसको बारेमा हामीले चर्चा गर्दैछौँ। नन सोय कसैले भन्ला, सर एउटा क्वेसन मैले गरिहालेँ, सर यो हाम्रो चाहिँ सोय र नन सोय कसरी छुट्याउने सर, मलाई त यो पनि थाहा छैन। यो भन्दा धेरै साथीहरू हुनुहुन्छ होला होइन, जसलाई चाहिँ सर तपाईँले नन सोय त भन्नुभयो तर के को बेसमा भन्नुभयो नन सोय, यसको पनि के कारण त होला नि होइन, सोय कसरी भन्ने, के को आधारमा भन्ने सर, म इभन त अझै पनि झुकिरहेको छु सर यो नन र के यो भन्छ सोय र नन सोय एनालाइसिसमा इभन दो अझै पनि झुकिन्छ सर, इक्जाममा कुन आयो भने थाहै हुँदैन मलाई है। यस्ता धेरै साथीहरू हुनुहुन्छ भने तपाईँलाई विदिन 2 मिनटभित्रमा, धेरै पनि लाग्दैन, छोटो समयमा तपाईँहरूलाई म यसको बारेमा चर्चा गरिदिइहाल्छु। सोय र नन सोय भनेको सिम्पली केही पनि होइन, यति बुझ्नुपर्छ तपाईँहरूले। सोय भनेको के हो त भन्दाखेरि कुनै पनि स्ट्रक्चरमा लोड लाउँदै गर्दाखेरि होइन, लोड लाग्दै गर्दाखेरि अब अहिलेको लागि यहाँ ल्याटरल लोड छ, that is earthquake load, अथवा चाहिँ भनौँ न चाहिँ तपाईँको चाहिँ भूकम्प आइरहेको छ होरिजेन्टली भने, होरिजेन्टल भूकम्प आएको बेलामा के हुन्छ, जसमा हाम्रो यो फ्रेम छ अरे, हेर्नु है साथीहरू, यो फ्रेम छ भने तपाईँले यहाँ फोर्स लाउनुहुन्छ भने के हुन्छ, यो तपाईँहरूको कसरी यो डिफ्लेक्ट हुन्छ साथीहरू, यहाँ यसरी तपाईँहरूको यसरी आउँछ हो यो होइन, यो हरियो कलर हेर्नुहोस्, यो यसरी के हुन्छ, यो बिम यसरी सोय हुन्छ भनेको यतिले डिफ्लेक्ट गर्यो, यो डेल अनि यो पनि डेल। यसरी फोर्स मैले मानौ यहाँ 20 को लगाएँ त कतिको आउँछ त्यो भूकम्पको त्यसको म्याग्निच्युड, त्यसले गर्दा के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले गर्दा के हुन्छ, यहाँ सोय क्रिएट गर्ने भयो। सोय भनेको मुभ हुने हो कि मुभमेन्टलाई हामी सोय भनेर भन्छौँ, ठिक छ। सो यही फ्रेममा यदि सपोज मानौ, यही फ्रेममा यदि हेरौँ है त, तपाईँहरूलाई म बुझाइहाल्छु विदिन सर्ट पिरियड अफ टाइममा चाहिँ, यो धेरैले धेरैको प्रब्लम पनि हो, यो धेरैले बुझ्नुहुन्न, यो अझै पनि मलाई थाहा छ धेरैलाई गाह्रो भएको छ यो चाहिँ। यहाँ हेर्नु है, जस्तै मानौ यहाँ एउटा चाहिँ मैले हिन्ज राखिदिएँ, ल हेर्नु है धेरै, अनि यहाँ मैले दुइटै फिक्स राखिदिएँ। अब मैले यहाँबाट के गरेँ, ल्याटरल फोर्स लगाएँ, तपाईँहरूको 20 किलोमिटरको फोर्स लगाएँ मैले। अब के हुन्छ, यसरी ल्याटरल फोर्स लाग्दै गर्दाखेरि होइन, यो तपाईँको जोइन्टमा जब यसले 20 लगाउँछ, जब हाम्रो यहाँ होरिजेन्टल फोर्स आउँछ 20 आउँछ, त्यतिखेर के यसले सोय हुन दिन्छ होला त? दिँदैन। किनभने तपाईँहरूको यसले रोकेको छ कि, के रोकेको छ तपाईँहरू हेर्नु त, तपाईँहरूको यो हिन्ज भन्ने पार्टले रोकिदिन्छ, किन मुभै हुन दिँदैन नि त यसले हामीलाई। हो, जुन स्ट्रक्चर मुभ हुँदैन, don't move, हेर्नु है त, मैले के भनेको छु, do not move, जुन स्ट्रक्चर तपाईँहरूको मुभ हुँदैन त्यसलाई हामी नन सोय भन्छौँ भने जुन स्ट्रक्चर मुभ हुन्छ, जुन चाहिँ ल्याटरल फोर्सले गर्दा जुन चाहिँ त्यसले आफ्नो ठाउँलाई डिस्प्लेस गर्छ भने त्यो स्ट्रक्चर अथवा त्यो मेम्बरले, त्यसलाई हामी के भन्छौँ, सोय एनालाइसिस भनेर भन्छौँ। That is सोय एनालाइसिस है, जुन मुभ हुन्छ that is move हुने होइन है, मुभ हुन्छ भने यो के हो त हाम्रो नन सोय एनालाइसिस, नन सोय एनालाइसिस जुन के हुन्छ do not don't move भनेर बुझ्नु। आयो यहाँहरूले बुझ्नुभयो होला यो पार्टलाई, यसमा मैले धेरै कुरा अब भनिहाल्नु परेन। ल ब्याक टु क्वेसनमा एउटा बेसिक इक्जाम्पल पहिला हेरौँ, normal within short period of time एउटा बेसिक इक्जाम्पल हेरेर अनि हामी रियल क्वेसनमा भागिहाल्छौँ, ठिक छ। त्यसमा हामी जम्प गरिहाल्छौँ। ल।